नमस्कार साथीहरु, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी आविष्कार र आविष्कारको बारेमा याद गर्न जाँदैछौँ। डायनामो कसले आविष्कार गर्यो भन्दाखेरि माइकल फराडे। कसरी सम्झिने? डायनामो, डायन, डायन भनेर तपाईलाई कसले भन्छ त भन्दाखेरि तपाईको माईले भन्नुहुन्छ, तपाईको आमाले है, माई भनेर सम्झिनु होला। तपाईको माईले, तपाईको आमाले तपाईलाई के भन्नुहुन्छ भन्दाखेरि डायन भन्नुहुन्छ है त। डायनामो डायन भनेर कसले भन्ने? माईले भन्ने, माइकल फराडे है त। क्यालकुलेटर पास्कल कसरी सम्झिने? तपाईले साथीलाई के भन्नुभएको छ? क्यालकुलेटर पास गर त, मैले ल्याउन बिर्सिएछु। के अरे? क्यालकुलेटर पास गर। तपाईको साथीले के भन्नुभयो? क्यालकुलेटर पास गर, पास गर, पास्कल है त साथीहरू। एयर कन्डिसनर एसी कसले बनायो त भन्दाखेरि विलियस एच केरियर है त। विलियस एच केरियर कसरी सम्झिने भन्दाखेरि एसी लगाउने will, will भनेको इच्छा है त साथीहरू। WILL will भनेको इच्छा। एसी, घरमा एसी लगाउने, एयर कन्डिसनर लगाउने इच्छा कसको हुँदैन र विल सबैको हुन्छ भनेर चाहिँ सम्झिनु होला है त। एयर कन्डिसनरको चाहिँ विलियस एच केरियर, will चाहिँ सबैको हुने भयो, यो घरमा एसी लगाउने भनेर याद गर्नु होला। ब्यारोमिटर ई टोरिसेली, ब्यारोमिटर ई टोरिसेली कसरी सम्झिने भन्दाखेरि ब्यारो प्यारो, प्यारो के छ त साथीहरू? ब्यारो भन्ने बित्तिकै प्यारो, प्यारो के छ त भन्दाखेरि तोरीको छ कि, तोरीको तेल एकदमै प्यारो छ। हेर्नुहोस् त, अरू तेलभन्दा तोरीको तेलको छुट्टै मिठास हुन्छ। ब्यारो छ, ब्यारो भनेको प्यारो, प्यारो के छ भन्दाखेरि तोरी छ, तोरी सेली है त। तोरीलाई सेल गरेर पनि पैसा आउने भयो, तोरी सेली चाहिँ एकदम प्यारो हुने भयो, पैसा पनि आउने, स्वाद पनि मिठो हुने होइन। त्यस्तै गरेर ब्यारोमिटर भनेको चाहिँ तोरी सेली, यी तोरी सेली रहेछ। त्यस्तै गरेर साइकल कसले बनायो भन्दाखेरि मिलनले बनायो। Cycle make Milan, Milan makes cycle है त। साइकल कसले बनायो भन्दाखेरि मिलन भन्ने केटाले बनायो है त। कोही मिलन भन्ने केटालाई चिन्नुहुन्छ भने मिलन भन्ने केटाले नै साइकल बनाएको, मिलन मेक साइकल है त साथीहरू, साइकल मेक मिलन। त्यस्तै गरेर क्रेस्कोग्राफ कसले रहेछ भन्दाखेरि जगदीश चन्द्र बोस। कसरी सम्झिने भन्दाखेरि क्रेस्कोग्राफ, यो कसको ग्राफ कपी हो? दामी ग्राफ कपी छ त, कसको ग्राफ कपी हो भन्दाखेरि यो त बोसको ग्राफ कपी हो नि भनेर चाहिँ याद गर्नु पर्यो है त। कसको ग्राफ कपी हो यो भनेर चाहिँ सोद्धा चाहिँ कसको भन्नु पर्यो? यो बोसको ग्राफ कपी हो भन्नु पर्यो। क्रेस्कोग्राफ जगदीश चन्द्र बोस। त्यस्तै गरेर सिनेमास्कोप हेनरी चेरेटिन कसरी सम्झिने? सिनेमास्कोप हेनरी चेरेटिन है त साथीहरू। सिनेमास्कोप है, सिनेमाको स्कोप लगाएर चाहिँ केलाई हेरिन्छ साथीहरू? टिनलाई हेरिन्छ है त। जमाना फेरिँदै गयो, टिनका सामानहरू त आउनै छोडे। अब सिनेमा स्कोप लगाएर चाहिँ केलाई हेरिन्छ साथीहरू? टिनलाई, चेरेटिन, हेनरी चेरेटिन है त साथीहरू। सिनेमा स्कोप लगाएर केलाई हेरिन्छ? सिनेमा होइन साथीहरू, टिनलाई हेरिन्छ, चेरेटिनलाई हेरिन्छ है त। टिनलाई हेरिन्छ, चेरेटिन, हेनरी चेरेटिन भनेर सम्झिनु होला। त्यस्तै गरेर कटन जिन एली व्हिटने, के अरे साथीहरू? कटन जिन एली व्हिटने कसरी सम्झिने? कटन जिन, जिनको कपडा त्यो पनि कटनवाला, त्यस्तो कपडा लगाएपछि त के देखिने भयो भन्दाखेरि एली भन्ने केटी चाहिँ हट देखिने भयो, हटबाट व्हिटने भएर याद गर्नु होला। एली व्हिटने, कटन जिन भनेपछि त हट हुन्छ नि त, कटन जिन लगाएपछि त ए आम्मा यस्तो राम्रो कटन जिन लगाएपछि भन्ने हिसाबको चाहिँ सोच्नु पऱ्यो साथीहरू। कटन जिन एली व्हिटने भनेर चाहिँ याद गर्नु होला। त्यस्तै गरेर डिजल इन्जिन एकदम सजिलो छ। डिजल इन्जिन बनाउने चाहिँ रुडोल्फ डिजल, उनको नामबाट डिजल इन्जिन होइन, डिजल इन्जिन रुडोल्फ डिजल, एकदमै सजिलो भयो यो। त्यस्तै गरेर डाइनामाइट पड्किने कुरा साथीहरू, डाइनामाइट बुडुम्म पड्किँदा के हुन्छ भन्दाखेरि बर्न हार्ड हुन्छ के, त्यहाँ वरिपरि भएको जति पनि सामानहरू छ बर्न हुन्छ, सबै बर्न हुन्छ, जलेर जान्छ। कसरी जल्छ भन्दाखेरि एकदम हार्ड तरिकाले बर्न हार्ड हुन्छ भनेर याद गर्नु होला। डाइनामाइट अल्फ्रेड बर्नहार्ड नोबेल, यसै याद होला। डाइनामाइट पड्किँदा बर्न हुन्छ चारैतिर, हार्ड तरिकाले बर्न हार्ड हुन्छ, याद गर्नु होला त साथीहरू। डाइनामाइट अल्फ्रेड बर्नहार्ड नोबेल। त्यस्तै गरेर इलेक्ट्रोम्याग्नेट, इलेक्ट्रोम्याग्नेट डब्ल्यू स्टर्जन कसरी सम्झिने डब्ल्यूलाई भन्दाखेरि इलेक्ट्रोम्याग्नेट दुईटा भिभी थियो कि साथीहरू, हेर्नु त, दुईटा भिभीको बिचमा एउटा इलेक्ट्रोम्याग्नेट लगेर ट्वाक्क राखेको त त्यो दुईटा भिभी जोडिएर के भयो भन्दाखेरि डब्ल्यू भयो साथीहरू। दुईटा भिभी थियो, बिचमा लगेर इलेक्ट्रोम्याग्नेट राखिदिएको, भिभी जोडिएर के भयो? डब्ल्यू भयो है त। डब्ल्यू स्टर्जन, डब्ल्यूलाई कसरी सम्झिने? भिभीको बिचमा इलेक्ट्रोम्याग्नेट राखेको, जोडिएर डब्ल्यू भयो, स्टर्जन भनेर चाहिँ सम्झिनु होला है त साथीहरू। त्यस्तै गरेर रेडियो एक्टिभिटी हेनरी बेकुरेल है त, हेनरी माथि पनि आएको छ, चेरेटिन टिन लेखियो त्यहाँ। अब चाहिँ के छ भन्दाखेरि रेडियो एक्टिभिटी हेनरी बेकुरेल कसरी सम्झिने भन्दाखेरि साथीहरू रेडियो एक्टिभिटीबाट आएको के अरे साथीहरू, रेडियो एक्टिभिटीबाट आएको हिटले गर्दा रेल के भयो? बेक भयो के, बेक, रेल नै पाक्यो साथीहरू। हेर्नु त, रेडियो एक्टिभिटीको तातो यस्तो तातो हुन्छ, रेललाई नै बेक गरिदिन्छ, पकाइदिन्छ है त। बेकुरेल, रेललाई नै बेक गर्ने, रेललाई नै बेक गर्ने केले हो त भन्दाखेरि रेडियो एक्टिभिटी है त। रेडियो एक्टिभिटीको आविष्कारक को रहेछन् भन्दाखेरि हेनरी बेकुरेल है त, बेकुरेल रेडियो एक्टिभिटीले रेललाई नै बेक गरिदियो, बेकुरेल है त साथीहरू। त्यस्तै गरेर वासिङ मेसिन चार्ल्स स्टोन, एकदमै सजिलो साथीहरू। वासिङ मेसिनमा तपाईँले के धुनुहुन्छ? कपडा। कपडा होइन नि साथीहरू, वासिङ मेसिनमा त ढुङ्गा धुनुपर्छ, स्टोन धुनुपर्छ साथीहरू है त। अबबाट वासिङ मेसिनमा कपडा होइन ढुङ्गा, स्टोन हालेर धुने है त साथीहरू। के अरे? वासिङ मेसिनमा स्टोन हालेर धुने। वासिङ मेसिन कसले आविष्कार गर्यो? चार्ल्स स्टोनले है त साथीहरू। एफएम रेडियो एडविन आर्मस्ट्रङ, एकदमै सजिलो साथीहरू। एफएम रेडियो सबैले सुन्छन्, एफएम रेडियो। अब त्यसमा एड चलाउने मान्छेहरूले विन गर्छन्। जुन बिजनेसम्यानले रेडियोमा एड चलाउँछ उसले विन गर्छ, एड विन है। एफएम रेडियोमा जसले एड चलायो त्यसले विन गर्छ, एडविन आर्मस्ट्रङ भनेर याद गर्नु होला है त साथीहरू। त्यस्तै गरेर इलेक्ट्रिक करेन्ट तथा ब्याट्री, इलेक्ट्रिक करेन्ट तथा ब्याट्री कसरी सम्झिने? अल्सेन्द्रो भोल्टा, भोल्टा भोल्टामिटर भनेर यसरी नै करेन्टतिर जोड्न सक्नुहुन्छ साथीहरू। नभए चाहिँ करेन्ट ब्याट्री, करेन्ट भन्ने बित्तिकै करेन्ट भोला खाँदा चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट भनेको चाहिँ भोला जस्तै भयो होइन, जुन चपाएर सुपारी मिठो सुपारी खान्छ नि, करेन्ट भोला भोल्टा, यसै याद हुने भयो एउटा। अर्को चाहिँ करेन्ट खायो होइन, यस्तो चिज यावत चिजहरू खायो भने चाहिँ अल्सर हुन्छ आन्द्रोमा, अल्सेन्द्रो, अल्सर हुन्छ आन्द्रोमा, अल्सेन्द्रो। इलेक्ट्रिक करेन्ट तथा ब्याट्रीको आविष्कारक कोही छ भन्दाखेरि करेन्ट खाँदा अल्सर हुन्छ, अल्सेन्द्रो। करेन्ट भनेको भोला होइन, भोल्टा, जसरी याद गरे पनि भयो। इलेक्ट्रिक करेन्ट तथा ब्याट्री भन्ने बित्तिकै अल्सेन्द्रो भोल्टा भनेर चाहिँ याद गर्नु होला है त साथीहरू। त्यस्तै गरेर अब चाहिँ सिलाइ मेसिनको आविष्कारक को रहेछन् त साथीहरू भन्दाखेरि एलियस होबे। तपाईँले मेसिनलाई देखाएर भन्नुभयो कि यो चाहिँ के हो? सिलाइ मेसिन हो बे। साथीले के भन्छ? होइन बे, कहाँ सिलाइ मेसिन हुने हो? अनि तपाईँले के भन्नुहुन्छ? सिलाइ मेसिन हो बे, राम्रोसँग हेर्दा त के छ? सिलाइ मेसिन नै हो बे, कस्तो नपत्याएको भनेर चाहिँ तपाईँले साथीलाई भन्नुभयो। सिलाइ मेसिन भनेपछि सिलाइ मेसिन हो बे भनेर चाहिँ तपाईँले साथीलाई भनेको सम्झिनु होला। एलियास होबे है, एलियास होबे। सिलाइ मेसिन चाहिँ कसले आविष्कार गरेको छ? एलियास होबेले है त। इलेक्ट्रिक जेनेरेटर, इलेक्ट्रिक जेनेरेटर कसले छ? माइकल फ्राडे। अब तपाईँको चाहिँ इलेक्ट्रिक जेनेरेटरले के गर्छ भन्दाखेरि इलेक्ट्रिक जेनेरेटरले चाहिँ तलको पानी माथि घरसम्म पुर्याइदिन्छ। तलको पानी माथि घरसम्म पुर्याइदिएपछि के हुनुभयो? आमालाई सुख हुने भयो। त्यही भएर चाहिँ आमाले चाहिँ माइले तपाईँले चाहिँ सधैँ पानी लिन जा जा भन्ने, आमाले माइले पानी लिन जा जा भन्दा भन्दा तपाईँ वाक्क परेर इलेक्ट्रिक जेनेरेटर ल्याएर घर जोडिदिनु भयो। त्यसपछि आमाले चाहिँ माइले चाहिँ पानी लिन जा भन्न नि परेन, तपाईँले पनि सजिलो आमालाई पनि सजिलो होइन। इलेक्ट्रिक जेनेरेटर भन्ने बित्तिकै माइले पानी लिन जा भनेको तपाईँले इलेक्ट्रिक जेनेरेटर ल्याएर जोडेको याद गर्नु होला। इलेक्ट्रिक जेनेरेटर माइकल फ्राडे, जसरी सम्झे पनि भयो साथीहरू। फाउन्टेन पेन वाटरमेन, यसमा केही जात छैन साथीहरू। फाउन्टेन पेन वाटरमेन। अब फाउन्टेन पेनमा चाहिँ के हालिन्छ साथीहरू? फाउन्टेनमा के हुन्छ? पानी, वाटर, वाटरमेन भनेपछि फाउन्टेन पेनमा हामीले मसी हालिँदैन, वाटर हालिन्छ है साथीहरू। फाउन्टेन पेन वाटरमेन, यसरी याद गर्नु होला। राइमिङ पनि मिलेको छ, यसरी याद होला। वायरलेस टेलिग्राफ, वायरलेस टेलिग्राफ। अब टेलिग्राफ त नर्मल्ली हुन्छ साथीहरू, तर वायरलेस टेलिग्राफ कसरी हुन्छ भन्दाखेरि गुगल युज गरेर साथीहरू, गुग्लिमो मार्कोनी है। टेलिग्राफ गर्ने भए ठिकै छ, तर वायरलेस टेलिग्राफको कुरा हो भने नर्मल टेक्नोलोजीले हुँदैन, हामीलाई चाहिन्छ के? गुगल चाहिन्छ। गुगलबाट गुग्लिमो मार्कोनी है त। वायरलेस टेलिग्राफ गुग्लिमो मार्कोनी भनेर याद गर्नु होला साथीहरू। त्यस्तै गरेर स्टिम इन्जिन, स्टिम इन्जिन के छ? James Watt, James Watt. Steam इन्जिनको लागि साथीहरू के चाहिएला हामीलाई भन्दाखेरि पानी, वाटर चाहिन्छ। स्टिम इन्जिनको लागि के चाहिन्छ? वाटर चाहिन्छ। वाटर केमा छ? जेम्स वाटसँग छ water. James Watt, Watt, water है त साथीहरू। स्टिम इन्जिनलाई चाहिन्छ वाटर, वाट, जेम्स वाट। त्यस्तै गरेर स्टिम बोट, स्टिम बोट स्टिमबाट चल्ने बोट साथीहरू हातले खियाउने हो होइन नि साथीहरू। स्टिमबाट चल्ने भयङ्कर ठुलो बोटमा चाहिँ के अट्छ भन्दाखेरि फुल टन अट्छ साथीहरू है। 1 मेट्रिक टन भनेको 1000 किलोग्राम चाहिँ स्टिम बोटमा अट्ने भयो। स्टिम बोटमा चाहिँ फुल टन, एक फुल टन सामान चाहिँ अट्छ, किनभने त्यसमा हातले खियाउन पर्दैन, मजाले एक फुल टन सामान हाल्यो, 1000 केजी सामान हाल्यो, चल्दियो होइन साथीहरू। स्टिम बोट फुल टन है त साथीहरू, फुल टन, एउटा स्टिम बोटमा चाहिँ फुल टन सामान चाहिँ अट्छ भनेर याद गर्नु होला साथीहरू। त्यस्तै गरेर अक्सिजन, अक्सिजन जे प्रिस्टले, के अरे जे प्रिस्टले। अब चर्चहरूमा पूजा गर्नेलाई के भन्छ? प्रिस्ट भन्छ। के भन्छ? प्रिस्ट है त। अब प्रिस्टहरूलाई नै के चाहिँदो रहेछ? अक्सिजन। तपाईँ हामीलाई त अब अक्सिजनमा जेसुकै मिक्स भएको छ, कार्बन डाइअक्साइड मिक्स भएको छ, नाइट्रोजन साइट्रोजन ग्यासहरू अरू ग्यासहरू मिक्स भएको छ, हामीले चाहिँ खाइदिन्छौँ, तानिदिन्छौँ होइन अक्सिजन। तर प्रिस्टलाई चाहिँ एकदमै शुद्ध अक्सिजन चाहिन्छ, उनीहरूले मास्क लगाएर हिँड्छन् भनेर याद गर्नु होला साथीहरू। चर्चमा चाहिँ प्रिस्टले पूजा गर्दा एकदमै अक्सिजनको मास्क लगाएर पूजा गरेको छ भनेर याद गर्नु होला। अक्सिजन कसलाई चाहिने छ? प्रिस्टलाई चाहिने छ, जे प्रिस्टले भनेर याद गर्नु होला। टेलिफोन, एलेक्जेन्डर ग्राम बेल कसरी सम्झिने? टेलिफोनको के बज्छ साथीहरू? घन्टी बज्छ। फोन आयो के बज्छ? घन्टी बज्छ साथीहरू। टेलिफोनको फोन आयो के बज्छ? घन्टी। घन्टीलाई के भन्छ? बेल। टेलिफोनको बेल बज्यो आउनुहोस् उठाउनुहोस् भनेर चाहिँ तपाईँले कसैलाई भन्नुभएको छ अथवा तपाईँले चाहिँ टेलिफोनको बेल बजेपछि गएर उठाउनु भयो, यसरी याद गर्नु होला। बेल के को बज्ने भयो? टेलिफोनको बज्ने भयो साथीहरू है त। बेल के को बज्ने भयो भन्दाखेरि टेलिफोनको बेल बज्ने भयो भनेर याद गर्नु होला। टेलिफोन एलेक्जेन्डर ग्राम बेल भनेको चाहिँ घरमा राख्ने जुन पुरानो टेलिफोन हुन्छ त्यसलाई याद गर्नु होला है साथीहरू, यसलाई लिङ्क गर्नु होला। त्यस्तै गरेर थर्मोमिटर ग्यालिलियो ग्यालिली कसरी याद गर्ने? थर्मोमिटर घरमा एउटा मात्रै थर्मोमिटर थियो, तपाईँले फुटालिदिनु भयो, तपाईँको हातबाट बाई मिस्टेक त्यो भुइँमा झऱ्यो र थर्मोमिटर फुट्यो। अब तपाईँलाई के गर्नुहुन्छ त अरूले भन्दाखेरि गाली गर्नुहुन्छ कि घरका मान्छेले अब के गर्नुहुन्छ? गाली गर्नुहुन्छ। एउटा मात्रै थर्मोमिटर थियो त्यही पनि फुटाइस होइन भनेर गाली गर्नुहुन्छ। गालीबाट ग्यालिलियो ग्यालिली है, ग्यालिलियो ग्यालिली भएको एउटा थर्मोमिटर फुटेपछि गाली नखाएर भयो त साथीहरू, गाली गर्नुभयो, गाली खानुभयो, ग्यालिलियो ग्यालिली। थर्मोमिटर फुट्यो, गाली खायो, ग्यालिलियो ग्यालिली है त साथीहरू। इलेक्ट्रोन जे जे थम्सन, तपाईँको थम्बमा हेर्नु त, तपाईँको अरू हातमा होइन, तर थम्बमा हेर्नुभयो भने त्यहाँ तपाईँले के भेटाउनुहुन्छ? इलेक्ट्रोन भेटाउनुहुन्छ साथीहरू। के अरे? इलेक्ट्रोन। इलेक्ट्रोन कहाँ भेटाउने रहेछ? थम्बमा भेटाउने रहेछ। तपाईँको बुढी औँला थम्बमा चाहिँ इलेक्ट्रोन भेटाउनुहुन्छ। जे जे थम्सन इलेक्ट्रोन चाहिँ कहाँ छ? थम्बमा छ भनेर याद गर्नुलाई साथीहरू। प्यारासुट जे ब्लेनचार्ड, के अरे साथीहरू? प्यारासुट जे ब्लेनचार्ड कसरी सम्झिने? चाडपर्वमा हो कि साथीहरू, दसैँ तिहार जस्तो ठुलो चाडपर्वमा आफन्तहरूसँग गएर प्यारासुटमा उड्ने हो साथीहरू है त। तपाईँको नजिकको चाहिँ प्यारासुट उठाउने ठाउँमा चाहिँ कति बेला जाने? चाडपर्वमा जानुहोस् अनि मजाले उड्नुहोस्, चाडमा गएर उड्ने है त साथीहरू। दसैँ तिहार जस्तो चाडमा गएर चाहिँ प्यारासुटमा उड्ने भनेर याद गर्नु होला। प्यारासुट जे ब्लेनचार्ड भनेर याद गर्नु होला है त साथीहरू। टेलिभिजन जेएल बियर्ड। अब टेलिभिजन टिभी हेर्नु भएको छ तपाईँले होइन, टिभी हेर्दा यस्तो तपाईँले टिभीमा घोरिनु भयो, तपाईँले आफ्नो दारी चाहिँ मजाले दारी मसार्दै हेर्नुभयो। यदि दारी छैन भने दारी इमेजिन गर्नु साथीहरू, फरक परेन है। टेलिभिजन हेर्दा टिभी हेर्दा तपाईँले के गर्नुभयो? जेएल बियर्ड भने चाहिँ एल भनेको चाहिँ लामो, लामो दारी चाहिँ, लामो बियर्ड चाहिँ मजाले मसार्दै टेलिभिजन हेर्नु भएको छ भनेर याद गर्नु होला। टेलिभिजन भन्ने बित्तिकै हेर्ने कसरी? दारी मसार्दै, टेलिभिजन दारी मसार्दै, टेलिभिजन दारी मसार्दै भनेर चाहिँ याद गर्नु होला। बियर्ड है, जेएल बियर्ड भनेर याद गर्नु होला। X-ray machine Wilhelm Conrad Roentgen कसरी सम्झिने भन्दाखेरि एक्सरे मेसिन, सुरुमा एक्सरे मेसिन देखेर तपाईँलाई डर लाग्यो कि साथीहरू, कस्तो हड्डी मात्रै देखाइदिने है। एक्सरे मेसिन देखेर डर लागेर रोए भन्नुहोस्, के अरे? एक्सरे मेसिन देख्यो डर लाग्यो अनि के गर्नुभयो? रोए। म त रोएँ नि, हड्डी मात्रै देखाउने, म त डर लागेर रोएँ भन्नुहोस् है। तपाईँ रोएको सम्झिनुहोस् एक्सरे मेसिन देखेर है, डर लागेर रोएबाट रोएजेन्ट है, रोएबाट रोएन्जेन्ट, यसरी चाहिँ याद गर्नु होला, रोएबाट रोएन्जेन्ट भनेर। त्यस्तै गरेर विलहेम कोनराड रोएजेन्ट। त्यस्तै गरेर प्रिन्टिङ प्रेस, प्रिन्टिङ प्रेसमा प्रेस के गर्ने त साथीहरू भन्दाखेरि गु प्रेस गर्ने साथीहरू, फोहोरो भए पनि अब काम त हो होइन। प्रिन्टिङ प्रेसमा गु प्रेस गर्ने कतिचोटि भन्दाखेरि 10 चोटि, 10 पटकसम्म गर्नु पऱ्यो, एकचोटि मात्रै गरेर भएन। गुटेनबर्ग है त, प्रिन्टिङ प्रेसमा गु प्रेस गर्ने 10 टाइम्स भनेर याद गर्नु होला, गुटेनबर्ग, प्रिन्टिङ प्रेसमा गु 10 टाइम्स है त। त्यस्तै गरेर फोटोग्राफ, फोटोग्राफ लुई डेगुरे है त। तपाईँ अब घुम्न जानुभएको थियो, त्यहाँ चाहिँ क्यामेरा लिएर बसेर चाहिँ एउटा मान्छे ट्याक्क फोटो खिचेर फोटो दियो तपाईँले, यति रुपियाँ दिनु भनेको चाहिँ तपाईँसँग पैसै थिएन। फोटोग्राफ लिएर तपाईँ के गर्नुभयो? फोटोग्राफ लिएर तपाईँ दगुर्नु भयो है, यसलाई पैसा दिनु पैसा छैन, यसले त मलाई मार्छ, फोटो त मलाई चाहिएको छ भनेर फोटो लिएर तपाईँ के गर्नुभयो? फोटोग्राफ लिएर दगुर्नु भयो, लुई डेगुरे है त। डेगुर्नु भयो, किन दगुर्नु भयो भन्दाखेरि फोटोग्राफ त खिच्नुभयो तर पैसा चाहिँ भएन। यसरी चाहिँ फोटोग्राफको आविष्कार कोही छ भन्दाखेरि लुई डेगुरे भनेर चाहिँ याद गर्न सकिन्छ साथीहरू। अर्को भिडियोमा बाँकी रहेका आविष्कारक र आविष्कारहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। यस भिडियोमा चाहिँ यति नै साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। आशा छ तपाईँलाई यो भिडियो एकदमै मन पर्यो होला। धन्यवाद साथीहरू।